अहिले यो पाँचपोखरी जटापोखरीको मेला चाहिँ साउनको प्रायः जस्तो साउनमा पर्छ र यसपालि चाहिँ भदौमा पर्यो। जनै पूर्णिमाको दिन चाहिँ त्यहाँ ठुलो मेला लाग्ने हुनाले सबै दर्शनार्थीहरू, श्रद्धालु भक्तजनहरू त्यो ठाउँ चाहिँ अब किंवदन्ती अनुसार आफूले जुन जे कुरो माग्यो त्यो कुरो चाहिँ त्यहाँ पाउँछ भन्ने एउटा किंवदन्ती भएको हुनाले सम्पूर्ण दर्शनार्थीहरूलाई चाहिँ त्यहाँ आउनको लागि म हार्दिक स्वागत गर्दछु। नमस्ते, म आङपासाङ शेर्पा, जिरी नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। अब यो हाम्रो हिन्दूहरूको मेन अब तपाईँको एउटा पर्व नै भनौँ न, एउटा तीर्थस्थल यो चाहिँ दोलखा जिल्लाको जिरी नगरपालिका वार्ड नम्बर 1 मा पर्ने पाँचपोखरी जटापोखरी। यो चाहिँ अब परापूर्वकालदेखि नै अब यसको उत्पत्ति कसरी भयो के भयो भन्ने कुरो त हामीलाई पनि त्यति जानकारी छैन। यो ठाउँ चाहिँ एकदम धार्मिक पर्यटकीय तीर्थस्थल। यो चाहिँ अब अलिकति चाहिँ तपाईँको यो प्रचार प्रसारको कमी भएर मान्छे त्यति नआएको मात्र हो। अब हाम्रो जति पनि तपाईँको यो काठमाडौँ, रसुवा, सिन्धुपाल्चोक, दोलखा, त्यस्तै गरेर यो धादिङ, नुवाकोट, त्यस्तै गरेर सोलु, ओखलढुङ्गा, सिन्धुली यति जिल्लाको मान्छे चाहिँ यहाँ प्रायः जसोलाई थाहा छन् र उहाँहरू चाहिँ त्यहाँ आएर चाहिँ एउटा दर्शन गर्नुहुन्छ। एउटा त्यहाँको दर्शन गर्नुको उद्देश्य चाहिँ के रहेछ भने एउटा किंवदन्ती मैले पनि सुनेको एउटा चाहिँ के रहेछ भने त्यहाँ दर्शन गरिसकेपछि अब त्यहाँ चाहिँ हामीले के माग्ने, हामीले के चाहेको छ त्यो चाहिँ पुरो गर्छ भन्ने एउटा किंवदन्ती रहेछ। जस्तै त्यहाँ बालबच्चा नहुनेहरूको लागि अब कोक्रो बनेर लगेको देखाएको छौँ हामीले। कोक्रोमा चाहिँ माथि जब जटापोखरीको दर्शन गर्छ कोक्रोमा चाहिँ एउटा ढुङ्गा हालेर त्यो ढुङ्गालाई चाहिँ अब नानी बनाएर अब त्यसलाई चाहिँ अब बच्चा यदि भएन भनेदेखि त्यसरी चाहिँ ल्याउँदछ। त्यसलाई चाहिँ त्यो ढुङ्गा टिपेर त्यो कोक्रोमा हालिसकेपछि हामी चाहिँ फेरि त्यसलाई एउटा चाहिँ के छ भने उखान चाहिँ फर्केर चाहिँ हेर्न आउने। अब फर्केर नफर्किकन आएर चाहिँ त्यसलाई चाहिँ अब त्यो ढुङ्गालाई चाहिँ नानी बनाएर राखेपछि त्यसको सन्तान प्राप्ति भयो भन्ने एउटा किंवदन्ती पनि छ। र हाम्रो त्यो चाहिँ एउटा पाँचपोखरी जटापोखरी चाहिँ एउटा हिमाली भेगमा पर्ने भएकोले त्यहाँ चाहिँ भेडा, च्याङ्रा, चौरी, भैँसी, गाईहरू बढी पाल्ने हुनाले कतिपय मान्छेले चाहिँ अभाव हुँदछ। अभाव भएको कारणले पनि त्यो ठाउँमा गएर चाहिँ हामीलाई अब भगवान्सँग चाहिँ एउटा प्रार्थना गरेर मलाई चाहिँ अब भेडा पाल्नेले मलाई भेडा दिनु पर्यो, भैँसी पाल्नेले मलाई भैँसी दिनु पर्यो भगवान् भनेर चाहिँ एउटा प्रार्थना गरेर त्यो चाहिँ एउटा चाहिँ अब भेडा माग्यो भने चाहिँ भेडा चाहिँ अब ढाक्दै आउने, फरक त्यहाँ दर्शन गरेपछि एकदम भेडा बोलाउँदै भेडा ढाक्दै आउने एक कोरो हिसाबमा चाहिँ आइरहने र त्यसै गरेर चाहिँ ठ्याक्क आफ्नो गन्तव्य गोठमा पुगेपछि अनि भेडा चाहिँ एकदम त्यहाँ चाहिँ फाप्छ भन्ने चाहिँ एउटा किंवदन्ती रहेछ। त्यस्तै गाई बस्तुहरूमा पनि त्यस्तै किंवदन्ती चाहिँ एउटा त्यो उहिलेदेखि त्यो एउटा किंवदन्ती भएको हुनाले अहिले जति पनि दर्शनार्थीहरू छन् अब त्यहाँ चाहिँ हिन्दू बुद्धिस्ट भनेर छैन, हिन्दू बुद्धिस्ट हामी कहाँ भएको अहिले त्यहाँ हिन्दू र बुद्धिस्ट दुईजनै दुवै चाहिँ एउटा धार्मिक हिसाबले त्यहाँ पुग्छन् र त्यो पूजापाठ गरेर आफ्नो विधि अनुसार पूजापाठ गर्छन्। आफूले चाहिँ गर्नुपर्ने भगवान्सँग कस्तो प्रार्थना गर्ने हो ती प्रार्थना चाहिँ आफ्नै बुद्धिस्टले बुद्धिस्टकै विधि अनुसार, हिन्दूले हिन्दूकै विधि अनुसार चाहिँ जनैपूर्णिमा दिन चाहिँ त्यहाँ चाहिँ त्यो प्रार्थना गर्ने चाहिँ एउटा चलन रहेछ। र हाम्रो यो कतिपयले चाहिँ यो पाँचपोखरी जटापोखरी चाहिँ रामेछाप जिल्लाको पनि भनेर कतिपयले प्रचार प्रसार पनि गरेका छन्। अब त्यो हो पहिला पहिला त रामेछाप जिल्लाकै देखियो हामीले त्यहाँ। पछि जब यो तपाईँको नेताहरू बिचमा एउटा हिमालको एउटा विभाजन भएको छ यो राष्ट्रिय सभाको जाने क्रममा दोलखालाई चाहिँ एउटा दुर्गम जिल्ला बनायो र रामेछापले एउटा सुगम जिल्ला बनाएर जटापोखरी चाहिँ हाम्रो दोलखामा पारेको त्यो चाहिँ यथार्थ हो। त्यो चाहिँ अहिले पनि हामीले गुगल नक्सा जतातता सर्च गर्दा नि जटापोखरी भने चाहिँ दोलखा जिल्लामै, दोलखा जिल्लाको जिरी नगरपालिका वार्ड नम्बर 1 मा नि यो अवस्थित छ चाहिँ। र यो यहाँ चाहिँ जनैपूर्णिमा चाहिँ एकदम ठुलो मेला लाग्छ।
यहाँ चाहिँ अब यसपालि चाहिँ भदौको 12 गते पर्यो, यसपालि चाहिँ अलिक कमी होला। तर भदौमा चाहिँ साउनमा चाहिँ पर्न थालेपछि साउनमा चाहिँ त्यहाँ मेला लाग्यो भने जनैपूर्णिमा पऱ्यो भने चाहिँ त्यो ठाउँ चाहिँ एकदम मान्छेको पनि तपाईँको एकदम चाप धेरै। अब त्यहाँ चाहिँ अब भनौँ न तीर्थालुहरू धेरै नै, श्रद्धालुहरू धेरै नै जाने गर्दछन् त्यहाँ त्यो ठाउँमा चाहिँ। र त्यहाँ चाहिँ तपाईँको यो एउटा चाहिँ त्यो हिमालमा पुगेपछि चाहिँ अब यो मन पनि एकदम आनन्दित, त्यो ठाउँ देखेपछि हामीलाई एकदम मन पनि आनन्दित हुने गर्दछ त्यो ठाउँ चाहिँ। जटापोखरी पाँच पोखरीको उचाइ भन्दाखेरि तपाईँको लगभग पाँच पोखरी 4500 लगभग छ। जटापोखरी चाहिँ लगभग जटापोखरी चाहिँ 4200 पर्छ, पाँच पोखरी चाहिँ 4500 मिटर पर्छ। र यहाँको खाने बस्ने ठाउँ चाहिँ अब त्यहाँ चाहिँ अहिले चाहिँ मानेडाँडा भन्ने ठाउँमा चाहिँ चौरी गोठ छ। यो जात्रा मेला लाग्ने बेलामा मानेडाँडामा हामीले चाहिँ त्यहाँ चौरी गोठमा खाने व्यवस्था हुन्छ। र यो जात्रा जो मेला लाग्ने बेलामा बाटो बाटोमा पानी पाखामा फोक्टेमा त्यहाँ चाहिँ होटल राखेको हुन्छ, त्यहीँको स्थानीयले होटल राखेको हुन्छ। गत साल चाहिँ त अब हामीले 2 वर्ष भयो होला, मैले पनि अब जिल्ला र नगरसँग सम्बन्धित जिल्ला पोहोर चाहिँ आर्मीहरूले चाहिँ तपाईँको शिविर पनि लगेको थियो र नगरपालिका टिम पनि गएको थियो। त्यस्तै गरेर त्योभन्दा पहिलो साल पनि आर्मीहरूले शिविर लगेको थियो। त्यो भएकोले जटापोखरीमा चाहिँ पनि अब यो मेलाको बेलामा चाहिँ पुरै त्यहाँ चौरी गोठो हुन्छ, खाने व्यवस्था होटलहरू पुरै व्यवस्था हुन्छ, तर सुत्नेको व्यवस्था चाहिँ हुँदैन। र अहिले त्यहाँ चाहिँ अब यो धेरै वर्ष अब यो कहिले हो कति हो कति हो त्यो जटापोखरी अब उत्पत्ति भएको त्यहाँदेखि चाहिँ त्यो ठाउँमा चाहिँ बस्ने ठाउँ नभएको हुनाले यसपालि चाहिँ हामीले प्रदेश सरकार मार्फत पर्यटन इकाइ कार्यालय काठमाडौँ मार्फत चाहिँ हामीले बजेट पारेको थियौँ 35 लाख। त्यो 35 लाख पनि जेनजी आन्दोलनपछि 10% कटाएर जम्मा 31,50,000को चाहिँ बजेट त्यहाँ विनियोजन भयो आर्थिक वर्ष 82-83मा। र त्यो 31 लाखबाट चाहिँ हामीले लगभग 12 बाई 10 को 8वटा ट्रस्ट त्यो ठाउँमा चाहिँ बस्ने ठाउँ नभएको हुनाले त्यो ठाउँलाई चाहिँ हामीले एकदम पहल गरेर बागमा के अरे हामी हेटौँडा गएर धेरै पहल गरेर त्यो ठाउँ चाहिँ बजेट पारेर यसपालि चाहिँ 8वटा ट्रस्ट बनाएको छौँ। र बस्नको लागि अब त्यहाँ चाहिँ पहिला पानी पर्दाखेरि त्यहाँ चाहिँ छाता र प्लास्टिक गुम ओरेर बस्नु पर्थ्यो भने अहिले चाहिँ ती प्लास्टिक गुमहरू ओरेर चाहिँ बस्नु पर्दैन। बस्दा राति टुसो टुसो बस्नलाई चाहिँ एकदम ठाउँ एकदम मनाकिए पुग्छ अहिले चाहिँ। जनैपूर्णिमा त अब त्यहाँ त तपाईँको अब धेरै अब जातिहरू आउँछन्, धेरै जातिको अब झाँक्रीहरू आउँछन्। अब त्यहाँ चाहिँ अब बाटोभरि नै तपाईँको पुरै झाँक्रीहरू अब त्यो हिँड्दाखेरि पनि अलिकति हिँडेको जस्तो महसुस नहोस् भनेर अब झाँक्रीहरू ढ्याङ्ग्रो बजाएर पुरा नाचेर हिँड्नुहुन्छ त्यहाँ चाहिँ। त्यस्तैखेरि चाहिँ हामीलाई पनि अब अलिकति थकाइको महसुस हुँदैन त्यो नाचमा हिँड्दाखेरि चाहिँ। अनि हामी त्यहाँबाट अब भनौँ न अब 12 गते उदाहरणको लागि यसपालि 12 गते भदौ 12 गते चाहिँ जनैपूर्णिमा पऱ्यो भनेदेखि हामी 11 गते नै जानुपर्छ त्यहाँ चाहिँ। 11 गते चाहिँ अब हिँड्न सक्नेहरू चाहिँ 12 गते भयो भने गयो भने भयो, अब हिँड्न नसक्नेहरू चाहिँ 11 गते नै गएर आधी बाटोमा मानेडाँडा गएर बस्ने। अब काठमाडौँबाटको हकमा भन्नुहुन्छ भने यहाँबाटको तीर्थालुहरूले काठमाडौँदेखि अहिले बाटो एकदम राम्रो छ जिरीसम्म, जिरीदेखि अब ठोसे, अब हामी जिरीबाट माथिल्लो बाटो पनि जिरी एकमा निस्किने माथिल्लो बाटो पनि छ, माथि बाटो चाहिँ अलिकति कच्ची भनौँ न सोलिङ बाटो हो। अनि हामी तल्लो बाटो गएर चाहिँ ठ्याक्क रामेछापको गोकुलगङ्गा गाउँपालिका हुँदै गयो भने हामी एकदम बाटो राम्रै छ, त्यो बाटो चाहिँ हाइवे नै हो। त्यो बाटो चाहिँ मोटरबाट यहाँबाट काठमाडौँबाट गयो भने हामी 3 बजी हामी खरे पुग्छौँ। यहाँबाट 5 बजी हिँड्यो भने 3 बजी खरे पुग्छौँ हामी, त्यो सुविधा छ हजुर। अब पहिले चाहिँ धेरै नै हिँड्नु पर्थ्यो भने अहिले त्यो यसरी चाहिँ हिँड्नु पर्दैन, यातायातको सुविधा। दोस्रो दिन चाहिँ हामी माने डाँडा पुग्छौँ। अनि माने डाँडा पुगेपछि त्यसपछि चाहिँ बिहानै 5 बजी उठेर गयो भने हामी लगभग 7 बजी हामी जटापोखरी दर्शन गर्न भ्याउँछौँ। र जटापोखरीको दर्शन गरेर लगभग जटापोखरीको परिक्रमा गर्ने चाहिँ हामीलाई 1 घन्टा लाग्छ अहिले।
अब पहिले चाहिँ 45 मिनट लाग्थ्यो भने अहिले 1 घन्टा त अनिवार्य लाग्छन् हामीहरू चाहिँ मेरो एजमा चाहिँ। र त्यहाँबाट हामी पाँच पोखरीको दर्शन गर्न त्यहाँबाट 1 घन्टा उकालो चढ्नुपर्छ। 1 घन्टाको उकालो चढेर पाँच पोखरीको दर्शन गरेर त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ। त्यो फर्किसकेपछि त्यहाँबाट चाहिँ अब जात्राको बेलामा चाहिँ त अलिक भिडभाडले गर्दाखेरि हामी समय अलिकति बढी लिन्छ र जात्राभन्दा अन्य अरू बेलामा गयो भने चाहिँ हामी त्यहाँबाट पाँच पोखरीबाट फर्केर लगभग 3 घन्टामा मानेडाँडा आइपुग्छौँ। मानेडाँडा आइसकेपछि हामी सिधै त्यो दिन 3 घन्टा भनेपछि मानेडाँडाबाट लगभग 3 घन्टामा हामी खहरे निस्किन्छौँ। वन्यजन्तुमा चाहिँ हामीसँग अब त्यहाँ चाहिँ अब बाघ, भालु, चितुवा, मृग, कस्तुरी, जरायो, त्यस्तै गरेर अर्को के भन्छ एउटा रेड पान्डा। यो रेड पान्डाहरू पनि त्यो ठाउँमै पाउने। रेड पान्डा त तलैसम्म नि त यो मानेडाँडा पानी पाखातिर पनि पाउँछ र यी जनावर चाहिँ पर्याप्त मात्रामा हामी कहाँ पाउँछ त्यहाँ। अब पाँच पोखरी जेठा पोखरी भनेको अब 4500 मिटर हाइटमा छ। अब त्यहाँ चाहिँ जडीबुटीहरू चाहिँ हामीसँग हामी एउटा जडीबुटीको धनी एउटा जिरी नगरपालिका वार्ड नम्बर 1 भनेको चाहिँ जडीबुटीको एउटा धनी नगरपालिका पनि हो। अब त्यहाँ चाहिँ हाम्रो बहुमूल्य जडीबुटी भनेको यार्सा गुम्बा, यार्सा गुम्बा त्यहाँ पर्याप्त मात्रामा पाउँछ र त्यसलाई चाहिँ अहिले मैले नगरपालिकामा यो गत योभन्दा 2 वर्ष अगाडि चाहिँ अब त्यहाँ चाहिँ धेरै चोरी निकासी हुने भएकोले मैले सहजीकरणको लागि यो चाहिँ इलिगल रूपमा नहोस् भनेर त्यहाँ चाहिँ मैले अहिले रासो पनि लिने गरेका छौँ। रासो पनि एकदम थोरै राखेको छ, 1 किलो बराबर 5000 मात्रै राखेको छ। त्यसरी रासो पनि तिरेर लाँदैछन्। र त्यहाँ अन्य जडीबुटीहरूमा जटामसी, अब त्यो एउटा बुकी फुल भन्ने एउटा राम्रो खालको फुल फुल्ने छ त्यहाँ। त्यसै गरेर पाँच औँले, हामी त्यो तिनतले बाँका भन्छौँ, तिनतले, त्यसपछि गएर कुर्की, पङमार, अब यी धेरै जडीबुटीहरू छन् त्यो ठाउँमा चाहिँ। र अब यो ती जडीबुटीहरू चाहिँ अब त्यहाँ एउटा चाहिँ अलिकति राज्यले पनि एउटा करको दायरामा नल्याएको हुनाले अलिकति र एउटा करको दायरामा नल्याएको र एउटा चाहिँ कर तिर्न पनि अलिकति त्यहाँको जनताहरूलाई अलिकति थाहा नभएको हुनाले अलिकति चोरी निकासी चाहिँ बढी हुने गरेको छ त्यहाँ। अब हाम्रो त्यो ठाउँ चाहिँ एकदम जडीबुटी पर्याप्त मात्रामा हुने जडीबुटी। र अरू कुरो भनेको त्यहाँ चाहिँ लोटसल्ला, अब यी लोटसल्ला भयो, अर्गेडी भयो, लोक्ता भयो, त्यस्तै गरेर अन्य धेरै जडीबुटीहरू पर्याप्त मात्रा पाउँछन्। अब ती जडीबुटीहरूको मलाई पनि खासै नाम चाहिँ पुरै चाहिँ थाहा भएन, अब मेन मेन त मैले त्यही बताइदिएँ। अहिले यो पाँच पोखरी जेठा पोखरीको मेला चाहिँ साउनको प्रायः जस्तो साउनमा पर्छ र यसपालि चाहिँ भदौमा पर्यो। जनै पूर्णिमाको दिन चाहिँ त्यहाँ ठुलो मेला लाग्ने हुनाले सबै दर्शनार्थीहरू, श्रद्धालु भक्तजनहरू त्यो ठाउँ चाहिँ अब किंवदन्ती अनुसार आफूले जुन जे कुरा माग्यो त्यो कुरा चाहिँ त्यहाँ पाउँछ भन्ने एउटा किंवदन्ती भएको हुनाले सम्पूर्ण दर्शनार्थीहरूलाई चाहिँ त्यहाँ आउनको लागि म हार्दिक स्वागत गर्दछु। हस्, धन्यवाद।